अहिलेका चर्चित टिकटकर मोडल गङ्गु छेत्री काण्ड, उहाँको काण्ड पनि भर्खरै भर्खरै पब्लिक सामु आएको थियो। जेल गएका थिए भने ज्योति खड्काले केही वर्ष अगाडि आत्महत्या गरिन्। उहाँको जुन गोप्य भिडियो यानि कि सेक्स भिडियो पब्लिकमा आइसकेपछि डिजे शिशिरसँग हतारमा बिहे गरिन् र त्यो विवाह पनि लङ टाइम टिकेन। दिकेला शेर्पा जुन उहाँ सिक्किमबाट हुनुहुन्छ र नेपाली म्युजिक इन्डस्ट्रीमा एकदमै राम्रो छाप छोड। ध्यान दिएर सुन्नुपर्ने कुरा चाहिँ के भने मैले यो भिडियो चाहिँ कुनै पनि नेगेटिभ कुराहरू होस् र नेगेटिभ मान्छेको सामु नेगेटिभ जाओस् भन्ने हिसाबले गरेको चाहिँ होइन। यौन काण्डमा परेका नेपाली अभिनेत्रीहरू यानि कि सेक्स काण्डमा परेका नेपाली अभिनेत्रीहरू, गोप्य यौन भिडियो यानि कि सेक्स भिडियो र फोटो सार्वजनिक भएर समस्यामा परेका अभिनेत्रीहरूमा पुराना अभिनेत्रीहरू शिरिषा कार्की, नम्रता श्रेष्ठ, पूजा लामा लगायत अहिलेका चर्चित मोडल डिकिला शेर्पा, चर्चित टिकटकर गङ्गु छेत्री लगायत धेरै अभिनेत्रीहरू पर्छन्। एक जमानाका एकदमै चर्चित अभिनेत्री नम्रता श्रेष्ठबाट कुरा गरौँ। उहाँको जुन गोप्य भिडियो यानि कि सेक्स भिडियो नेपाली पब्लिकमा एकदमै पपुलर भएको थियो र उहाँको फिल्मको रिलिजको टाइममा पनि उहाँको जुन त्यो भिडियोले गर्दा उहाँलाई धेरै असर भएको थियो र उहाँको जुन डिजे तान्त्रिक भन्ने बोयफ्रेन्डसँग जुन आफ्नो गोप्य भिडियो थियो त्यो चाहिँ आफ्नो बोयफ्रेन्डले या अरू कसैले चाहिँ सार्वजनिक गराइदिएको थियो। त्यो सार्वजनिक भइसकेपछि पनि नम्रता श्रेष्ठले चाहिँ हार खाएन। ऊ जुन जनताले अथवा पब्लिकले आलोचना गरे पनि हरेक इज्जत बिज्जत बोले पनि कसैसँग नडराइकन निडर भएर स्टिल अझै पनि फिल्म इन्डस्ट्रीमै काम गरिरहनु भएको छ। पुरानो नायिका शिरिषा कार्कीले आफ्नो नाङ्गो तस्बिर पत्रिकामा छापिसकेपछि भैँसेपाटी स्थित आफ्नै घरमा आत्महत्या गरिन्। चर्चित हास्य कलाकार र गायक प्रकाश ओझा र चर्चित मोडल ज्योति खड्काबीच भएको गोप्य भिडियो सार्वजनिक भएपछि यी दुवैको जीवनमा धेरै समस्या भएको थियो र प्रकाश ओझा जेल गएका थिए भने ज्योति खड्काले केही वर्ष अगाडि आत्महत्या गरिन्। कुनै बेलाको एकदमै चर्चित गायिका, एकदमै चर्चित मोडल पूजा लामाको गोप्य भिडियो यानि कि सेक्स भिडियो आउट भइसकेपछि पब्लिकमा आइसकेपछि डिजे शिशिरसँग हतारमा बिहे गरिन् र त्यो विवाह पनि लङ टाइम टिकेन र पूजा लामा लङ टाइमको लागि विदेश पलायन भइन् र अहिले भर्खरै नेपाल आएर केही इन्टरभ्यूहरू दिइरहनु भएको छ। कि यो वर्षभित्रै रिलिज भएको जुन पब्लिक सामु आएको गोप्य भिडियो यानि कि सेक्स काण्ड दिकेला शेर्पा जुन उहाँ सिक्किमबाट हुनुहुन्छ, अहिलेका चर्चित टिकटकर मोडल गङ्गु छेत्री काण्ड, उहाँको काण्ड पनि भर्खरै भर्खरै पब्लिक सामु आएको थियो। अब नयाँ काण्ड यानि कि यो वर्षभित्रै रिलिज भएको जुन पब्लिक सामु आएको गोप्य भिडियो यानि कि सेक्स काण्ड दिकेला शेर्पा जुन उहाँ सिक्किमबाट हुनुहुन्छ र नेपाली म्युजिक इन्डस्ट्रीमा एकदमै राम्रो छाप छोड्नु भएको छ र एकदम लिम्बूको झिमझिमाउने आँखाले मनै मेरो लोभायो भन्ने गीतमा उहाँले मोडलिङ गर्नुभएको छ र उहाँको बोयफ्रेन्डसँगको जुन गोप्य भिडियो सेक्स भिडियो चाहिँ पब्लिक सामु आएको थियो र त्यो काण्डलाई 5:58 यानि कि 5 मिनट 58 सेकेन्ड काण्ड भनेर पनि हामीले सुन्न हेर्न पाइन्छ। अहिलेका चर्चित टिकटकर मोडल गङ्गु छेत्री काण्ड, उहाँको काण्ड पनि भर्खरै भर्खरै पब्लिक सामु आएको थियो र उहाँले चाहिँ भिडियो कलबाट आफ्नो बोयफ्रेन्डलाई आफ्नो जुन गोप्य अङ्ग देखाउनु भएको थियो र त्यो काण्ड पनि एकदमै चर्चित भएको थियो। कतिपयले सायद हेर्नु पनि भएको थियो होला मलाई लाग्छ। र विथिन 1 इयरभित्र, यो वर्षभित्र चाहिँ नयाँ मोडल जुन चर्चित चर्चित मोडलहरूको गोप्य भिडियो चाहिँ सार्वजनिक भएको थियो। सबैजनाले ध्यान दिएर सुन्नुपर्ने कुरा चाहिँ के भने, मैले यो भिडियो चाहिँ कुनै पनि नेगेटिभ कुराहरू होस् र नेगेटिभ मान्छेको सामु नेगेटिभ जाओस् भन्ने हिसाबले गरेको चाहिँ होइन। किनकि उहाँहरू जुन नेपालका चर्चित मोडल एक्ट्रेसहरूले चाहिँ को पनि आफ्नो पर्सनल लाइफ हुन्छ, आफ्नो पर्सनल लाइफ भइसकेपछि अब त्यो आफ्नो बोयफ्रेन्ड गर्लफ्रेन्डमा हुने जुन कार्य थियो त्यो सबैले गर्छन्, प्रायः सबैले गर्छन्। तर उहाँहरूले चाहिँ जुन मान्छेलाई विश्वास गर्नुभएको थियो त्यही मान्छेले विश्वासघात गरिदियो र विश्वासघात गर्दाखेरि कतिजनाले ज्यानै फाले र कतिजनाले चाहिँ दुनियाँको आलोचना सहँदा सहँदै पनि, दुनियाँसँग लड्दै पर्दै पनि एउटा निडर भएर साहसी बनेर अहिले पनि यही फिल्म इन्डस्ट्रीमै यही समाजमै बसिरहनु भएको छ। यतिको साहसी नारी हुनुपर्छ, किनकि कोही नारीहरू त यतिको ठुलो प्रेसर आयो भने, यतिको ठुलो प्रब्लम आयो भने सहन गाह्रो हुन्छ। तर म उहाँहरूलाई सेल्युट गर्छु जुन यस्तो समस्याबाट पनि, यस्तो समस्याहरूलाई पन्छाएर पनि अगाडि बढ्नु भएको छ। र हामीले कुनै पनि नेगेटिभ हेर्नुपर्ने कुरै छैन, किनकि उहाँहरूले खुल्ला खुल्ला सबैले देखाएर हिँड्नु भएको त होइन। एक्ट्रेसै भए पनि, एकदमै चर्चित नेपालकै टप 1 चर्चित मोडलै भए पनि उहाँहरूको नि आफ्नो पर्सनल लाइफ हुन्छ। आफ्नो पर्सनल लाइफभित्र उहाँहरूले जे पनि गर्न पाउनुहुन्छ। तर जुन उहाँहरूले विश्वास गर्नुभएको पात्र थियो, यानि कि बोयफ्रेन्ड थियो, त्यसले विश्वासघात गरिदियो। अझै उहाँहरूले ठुलो धर्म गर्नुभयो। यदि उहाँहरूले केस चलाउनु भएको भए र अदालतसम्म त्यो केसलाई दर्ज गर्नुभएको भए त्यो बोयफ्रेन्ड भनाउँदा सिधै जेलको चिसो खडीमा जाग्नु पर्थ्यो। तर उहाँहरूले त्यो गर्नु भएन। दुनियाँले उहाँहरूलाई छिछि दूर दूर अनेक थरीको गाली गलौज गर्दा पनि उहाँहरू निडर भएर समाज सामु उभिनुभयो। त्यो चाहिँ एकदमै सेल्युट गर्ने कुरा हो।